एउटा सांस्कृतिक र पूर्ण रूपमा परम्परागत संस्कृतिले भरिपूर्ण पर्यटकीय र गठबन्धनको विरुद्ध नेकपा एमाले हामी एक्लै उम्मेदवारी दिएर यसपालि जनताको प्रतिनिधित्व गर्ने बाटोमा हामी लागेका छौँ। त्यसकारण हामीलाई यसपालि जनताले साथ दिन्छ भन्ने विश्वास छ, किनभने जनताको विश्वासकै कारणले हामी यसपालि एक्लै आफ्नो उम्मेदवारी दिन गइरहेका छौँ गठबन्धनको विरुद्धमा। ललितपुर महानगरलाई नयाँ ढङ्गले परिवर्तन गर्नको लागि एउटा मिसन र एउटा अभियानमा हाम्रो यात्रा छ। त्यो मिसन र अभियानमा ललितपुरवासीले हामीलाई साथ दिनुहुन्छ भन्ने पनि हामीलाई पूर्ण रूपमा विश्वास छ। प्रवर्धन गर्नुपर्ने हो, त्यो भइरहेको छैन। त्यसकारण पनि हामीले यसपालि हाम्रो नेकपा एमालेको तर्फबाट हरिकृष्ण ब्यन्जनकार र मैले प्रमुख र उपप्रमुखको रूपमा जनताको माझमा हामी आइरहेका छौँ। शिक्षा, स्वास्थ्य, रोजगारीदेखि लिएर यहाँको संस्कृतिको सम्वर्धन गर्ने, पर्यटन विकास गर्ने, यो ललितपुर महानगर आफैमा पनि सम्पूर्ण स्रोत साधनले भरिपूर्ण महानगर छ। भित्री एरियामा संस्कृति र उद्यमशीलताले सिपले भरिपूर्ण छ। बाहिरी एरियामा अहिले पनि आधुनिक कृषिको सम्भावनाहरू बाँकी छ। त्यसकारण समग्र रूपमा कृषि र पर्यटनलाई सम्भावनाको केन्द्रको रूपमा लिएर हामीले रोजगार विकास गर्ने, शिक्षामा गुणस्तरीय शिक्षा र निम्न वर्गलाई निःशुल्क शिक्षाको व्यवस्था गर्नेदेखि लिएर सम्पूर्ण जनताको समस्याहरू हामी टोल टोलमै, हाम्रो अभियान अहिलेदेखि होइन, चुनाव घोषणा भइसकेपछिको हाम्रो अभियान होइन, चुनाव घोषणा हुनु अगाडिदेखि नै, 6 महिना अगाडिदेखि नै हामी घर दैलोमा छौँ। हामी टोल टोलमा टोलवासीका, नगरवासीका समस्याहरू केन्द्रीकरण गर्ने अभियानमा हामी निरन्तर छौँ। त्यही अभियानको दौरानमा हामीले के पनि प्रतिबद्धता जनाएका छौँ भने प्रत्येक टोलको, प्रत्येक घरको, प्रत्येक नगरवासीको समस्याहरूको सही रूपमा, व्यवहारिक रूपमा सम्बोधन गर्ने हाम्रो उद्देश्य र लक्ष्य छ। त्यसकारण बोली र एउटा बतासे योजनाहरू र उद्देश्यहरू एजेन्डाहरूमा मात्रै सीमित नभइकन व्यवहारिक ढङ्गले नै जनमासमा ललितपुरवासीहरूलाई स्थानीय सरकारको महसुस दिलाउनको लागि हामीले आफ्नो उम्मेदवारी दर्ता गरेर देखाउन चाहन्छौँ। हामी एजेन्डामा सीमित रहँदैनौँ। प्रत्येक चाहिँ जनताको हामी घर दैलो टोल टोलमा गर्दाको जुन जुन समस्या आएको छ, हामीले हरेक ठाउँमा अहिले पनि भित्री एरियामा पानीको समस्या छ। 20 वर्ष 30 वर्षदेखि नगरवासीले पानी खान पाएको अवस्था छैन, उहाँहरू ट्याङ्करको भरमा बसिराख्नु भएको छ। त्यो समस्या हामीले एक नम्बरमा सम्बोधन गर्ने भनेर उहाँहरूलाई प्रतिबद्धता जनता विकास गरेर रोजगार र समृद्धिको बाटोमा महानगरलाई लानुपर्छ भनेर ती कुराहरूको पनि हामीले प्रतिबद्धता जनाएका छौँ। त्यसकारण यसपालि हाम्रो ललितपुर महानगरको सम्पूर्ण मुहार फेर्नको लागि हामीले हाम्रो उम्मेदवारी दर्ता गरेका छौँ। त्यसकारण अरू चुनाव र अरू निरन्तर आइरहेको स्थानीय सरकार र प्रदेश र सङ्घको भन्दा हामी पृथक ढङ्गले आइरहेका छौँ। हामी पृथक ढङ्गले काम गरेर देखाउन तत्पर छौँ, तयार छौँ। मुख्य रूपमा काम गर्नको लागि हामी आइरहेका छौँ। त्यसकारण प्रतिबद्धता बोलीमा भन्दा पनि हामी व्यवहारमा देखाउन चाहन्छौँ। त्यो व्यवहारमा देखाउनको लागि हामी चुनावमा हुँदा पनि नहुँदा पनि निरन्तर रूपमा जनताको साथमै थियौँ र छौँ र रहने पनि छौँ। त्यसकारण यसपालि ललितपुर महानगरको मुहार फेर्न 3 लाख जनताको प्रतिनिधित्व गर्नको लागि अझ ललितपुर महानगरको विषयमा थप कुरा गर्नु पर्दाखेरि चाहिँ ललितपुर महानगरमा गठबन्धनले यसपालि संवैधानिक अधिकारलाई खोज्ने काम पनि, संवैधानिक अधिकारमाथि धावा बोल्ने काम पनि गरेको अवस्था छ। प्रमुख र उपप्रमुख दुईटै गठबन्धनले पुरुषलाई दिएर महिलालाई संविधानले दिएको जुन अधिकार छ त्यो अधिकारको विरुद्ध दुवै पदमा पुरुष उम्मेदवार दिएर उहाँहरूले संवैधानिक व्यवस्थाको विरुद्ध पनि धावा बोलेको छ। त्यसकारण महिलाको अधिकार सुनिश्चित गर्नको लागि पनि हामीले हाम्रो उम्मेदवारी दर्ता गरेका हौँ। यसपालि हाम्रो घर दैलो भोलिदेखि सुरु हुँदैछ र मैले अघि पनि भनिसकेँ, 6 महिना अगाडिदेखि नै हामी प्रत्येक टोलमा, प्रत्येक चोकमा हामी हाम्रो अभियानमा निरन्तर रूपमा रहँदै आइरहेका छौँ।
तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा ललितपुर महानगर अथाह सम्भावना भएको ठाउँ हो। त्यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि प्रगति शून्य भएको अवस्थामा छ। त्यसलाई पुनः ब्याङ्कको रूपमा प्रयोग गर्ने र संस्थागत निर्णय बिना आफ्नो एकलौटी ढङ्गले काम गर्ने काम हुँदाखेरि यहाँ केही पनि काम अगाडि बढ्न सकेको छैन। हामी भन्छौँ नि, वादे वादे जायते तत्त्वबोध भन्छौँ, अरू कुरा नसुन्ने, आफ्नो कुरा मात्र लागू गर्न खोज्ने, त्यो प्रवृत्तिले गर्दाखेरि नगरपालिकामा महानगरमा के पनि काम हुन्छ सरपंच हुने गरी र नेकपा एमालेका सबै ध्वजावाहक उम्मेदवार किन आवश्यक छ भन्ने भन्नको लागि हामी यो उम्मेदवार दिएका छौँ। यसमा हामीले केही कुराहरू तपाईँहरू समक्ष राख्ने जमर्को गरेको छौँ। आएको सन्दर्भमा आर्थिक स्वास्थ्यमा नगरवासीलाई यसको दोहोरो बारमा पारी आएकोमा नगरवासीहरू महानगरपालिकाबाट ठगिएको महसुस गरिएको छ। पार्किङको व्यवस्थित गर्ने नाममा आर्थिक चलखेलमा पार्किङ ठेक्काहरू विभिन्न व्यक्ति तथा संस्थालाई दिएको सन्दर्भमा कुरा गर्दा डिस्कभरी पार्किङ नामको संस्थालाई बिना टेन्डर 5 वर्षका लागि दिएको ठेक्कामा विवादात्मक आर्थिक चलखेल भएको छ। यस सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका उजुरी परी कारवाही सुरु भएको र तत्पश्चात उक्त ठेक्का रद्द गर्ने निर्णय गरेको छ। नेपाल प्रहरीका पूर्व निरीक्षक सीताराम सेतुलाई वार्षिक रु 5,00,000 पारिश्रमिक दिने गरी तोक आदेशको भरमा वरिष्ठ प्रहरी निरीक्षकमा 2077 साल भाद्र 5 गते 1 वर्षका लागि नियुक्ति गरिएको र नियुक्ति पाएका उक्त कर्मचारीले अधिकांश समय महानगरको अन्य काम नगरी ट्राफिक प्रहरीको मात्र काम गरेकोमा चौतर्फी विरोध भएको छ। निज हासेतोको नियुक्तिलाई 2018 साल असार 31 गते मध्यराति सम्पन्न छैठौँ नगर परिषदको बैठकबाट नियुक्ति बदर गरी सल्लाहकारका नियुक्ति गर्ने निर्णय भएकोमा नगर परिषदको निर्णयलाई व्यवस्था गरी अहिले युनिफर्म सहितको प्रहरी कर्मचारी सरह एक्सन पुलिस टिम गठन गरी जनपद प्रहरीको सरह काम लगाई आएकोमा पनि व्यापक विरोध भएको। चलन चल्तीको प्रति जग्गा आना रु 70 लाखमा बेच्न तयार भएका जग्गालाई प्रति आना रु 30 लाखमा 2 रोपनी जग्गा खरिद गरेका छन्। स्थानीय जनता उक्त स्थानमा कुनै पनि हालतमा विद्युतीय शवदाह गृह निर्माण गर्न नदिने भनी आन्दोलनमा उत्रेको साथै उच्च अदालत पाटनमा विद्युतीय शवदाह गृह निर्माण रोक्का गर्नका लागि निषेधाज्ञाको मुद्दा दायर गरेको हाल विचाराधीन अवस्थामा रहेका छन्। महानगरपालिकाको भवन नजिक नौटोलमा रहेको ऐतिहासिक नक्सा परिसरको समय परिस्थिति पोखरी सुक्खा भएको र केही समय अस्थायी फोहोर सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको थियो र 2072 सालको विनाशकारी भूकम्पका कारण विस्थापित करिब 1200 परिवार उक्त स्थानमा अस्थायी बासका व्यवस्था गरिएको थियो। त्यसपछि स्थानीय टोलवासीहरूले गठन भएको नतुवा मङ्का खलले अस्थायी बस पार्क सञ्चालन गरेको र स्थायी रूपमा पोखरी निर्माण गर्नुपर्ने भन्ने कुरामा संस्कृतिविदहरू र जनताहरू माग रहेकोमा सांस्कृतिक महत्त्वको नतुवा परिसुवा पोखो पर्यटन वर्ष 2020 का लागि मात्र प्रयोग गर्ने गरी एक वर्षको टेन्डर गरी मासिक रु 1,61,000मा सवारी पार्किङको लागि प्रयोग गर्न दिएकोमा टेन्डरको म्याद समाप्त भइसक्दा पनि अहिलेसम्म उक्त पनि आर्थिक लाभ लिएर निरन्तर दिएको। सिटी बनाउने नाममा इन्जिनियरिङ अध्ययन संस्थानका बुद्धको आनन्द निकेतन भवनलाई बाहिर सडकबाट पनि देखिने गरी बनाउने साथै जाउली खेलका फुटबल ग्राउन्ड र लगन खेल फुटबल ग्राउन्डको अझ अर्को 20 वर्षसम्म भत्काउनु नपर्ने कम्पाउन्ड वाल भत्काई बाहिरबाट सर्वसाधारण देखिने गरी अनावश्यक निर्माण गर्ने कार्य गरी भ्रष्टाचार गरेको कुरा व्यापक परेको आइल्यान्डको नगर संवाद व्यवस्थापन गर्नका लागि 2 वर्षको सहमति भएकोमा र सहमति पत्रमा प्रमुख प्रशासकीय अधिकृतले दस्तखत समेत भएकोलाई नगर प्रमुखले त्यसलाई 10 वर्षको बनाई भ्रष्टाचार उद्देश्यले पुनः दस्तखत गरेको भनी प्रचार प्रसार समेत गरिएको छ। पूर्ण प्राधिकरण तथा स्वदेशी तथा विदेशी जाति संस्थाहरूको आर्थिक सङ्घको संयोजकत्वमा रु 4 करोड 93 लाख लागतमा निर्माण गर्ने।